नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् बहुचर्चित भनिएको प्रदर्शनमा छिटफुट हिंसाका घटना बाहेक सामान्य रूपमै दुवै समूहका प्रदर्शन सकिए। बल्खुमा भने प्रसाई समूहका कार्यकर्ता र सुरक्षाकर्मीबीच झडप, स्थिति नियन्त्रणमा लिन अश्रु ग्याससहित पानीको फोहोरा प्रहार, आफूहरूको प्रदर्शनमा घुसपैठ भएको प्रसाई समूहको आरोप। भोलिदेखि काठमाडौँ बन्द गर्ने सम्मको योजना बनाउँदै प्रसाई समूह। गणतान्त्रिक व्यवस्थामाथि आक्रमण भए सबैभन्दा पहिला एमाले आक्रामक हुने एमाले नेता महेश बस्नेतको भनाई। सरकार गम्भीर नभए प्रधानमन्त्रीलाई सिंहदरबारबाट सडकमा ल्याउने नेता बस्नेतको हुङ्कार। सरकारद्वारा नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृत। विद्युत सुशासन आयोगको सदस्यको पदमा पूर्णबहादुर कुँवरलाई नियुक्त। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने घरेलु क्रिकेट प्रतियोगितामा फर्किएको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
नेपाली सेनाका उपरथी ताराध्वज पाण्डे र ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्ने सरकारको निर्णय। सुन तस्करी जाँचबुझ आयोगमा 4 जना प्राविधिक जनशक्ति थप गरिने। राष्ट्रिय कर दिवसको अवसरमा सरकारद्वारा उत्कृष्ट करदातालाई सम्मान। सरकार अर्थतन्त्रलाई सही मार्गमा ल्याउन क्रियाशील रहेको अर्थमन्त्री महतको भनाई। सरकार र अराजकतावादी विरुद्ध भन्दै एमालेको युवा तथा विद्यार्थीद्वारा काठमाडौँको तीन कुनेमा प्रदर्शन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउका लागि भन्दै दुर्गा प्रसाई समूहद्वारा पनि बल्खुमा प्रदर्शन। 4 दिने गाजा युद्ध विराम र बन्धकको रिहाई कम्तीमा पनि शुक्रबारसम्म सुरु नहुने इजरायलको तर्क। इजरायलले कम्तीमा 150 प्यालेस्टाइनी महिला र बालबालिकालाई रिहा गर्ने। र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको घरेलु क्रिकेट प्रतियोगितामा कमब्याक। टिम कप्तान बन्दै केपी ओली कप टी20मा बागमती प्रदेशबाट खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृत गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले पाण्डेको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। पाण्डेले व्यक्तिगत कारण देखाउँदै पदबाट राजीनामा दिनुभएको थियो। त्यस्तै बैठकले ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले दिएको राजीनामा पनि स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। मन्त्रिपरिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध तस्करीबारे जाँचबुझ गर्न गठन भएको आयोगको माग बमोजिम 4 जना प्राविधिक जनशक्ति थप गर्ने निर्णय गरेको छ भने प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने करिब 65 करोड रुपियाँ अनुदान स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
द्वितीय सुशासन आयोगको सदस्य पदमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस फ्रेङ्क 4.465 मिलियन करिब 65 करोड अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। र यो हामीले पहिला सुनको यो अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोग गठन भएको थियो र जाँचबुझ आयोगको माग बमोजिम 4 जना प्राविधिक सहितका जनशक्तिहरू थप गर्ने भन्ने निर्णय पनि भएको छ गृह मन्त्रालयको प्रस्तावमा। र नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले व्यक्तिगत कारण दर्शाई आफ्नो पदबाट दिनुभएको राजीनामालाई 2080 7/24 गतेबाट लागू हुने गरी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर ऊर्जा सचिव दिनेश कुमार घिमिरेले पनि उहाँको एउटा पदावधि सिद्धिनुभन्दा एक महिना अगाडि राजीनामा दिनुभएको छ र उहाँले पनि आफ्नो व्यक्तिगत कारण देखाउनु भएको छ र त्यो उहाँको पनि राजीनामालाई स्वीकृत गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेको छ।
बैठकले विद्युत सुशासन आयोगको सदस्य पदमा पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने निर्णय गरेको छ। राष्ट्रिय कर दिवसका अवसरमा सरकारले उत्कृष्ट करदातालाई सम्मान गरेको छ। बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2080 का अवसरमा सञ्चालित कर सप्ताह समापन समारोहमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विभिन्न क्षेत्रका उत्कृष्ट करदातालाई सम्मान गर्नुभएको हो। आर्थिक वर्ष 2078-79मा सबैभन्दा बढी आयकर दाखिला गर्ने नेपाल दूरसञ्चार कम्पनी पुरस्कृत भएको छ। निर्यात कारोबार क्षेत्रमा डाबर नेपाल, विशेष उद्योगमा एसियन पेन्ट्स, कृषि तथा पशुजन्य उद्योगमा OBC foods and feed company, सहकारी तथा लघुवित्तमा छिमेक लघुवित्त वित्तीय संस्था र बैंक तथा वित्तीय क्षेत्रतर्फ ग्लोबल आइएमई बैंक सम्मानित भएका छन्। यस्तै बीमा व्यवसायतर्फ लाइफ इन्सुरेन्स कम्पनी नेपाल, स्वास्थ्य शिक्षा प्रदायक संस्थातर्फ नोबेल मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ मनोकामना दर्शन प्राली, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केटलाई सम्मान गरिएको छ। विप्रेषण व्यवसायतर्फ आइएमई लिमिटेड, व्यक्तिगत आयतर्फ विजय कुमार शाह तथा संस्थागततर्फ सबैभन्दा बढी आयकर मूल्य अभिवृद्धि अन्तशुल्क तिर्ने र 5 वर्षको मूल्य अभिवृद्धि कर समयमै दाखिला गर्ने विधामा सूर्य नेपाल प्रणालीलाई सरकारले सम्मान गरेको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि जिम्मेवार निकायको उपस्थितिमा सर्वपक्षीय र सर्वदलीय छलफल गरिएको जानकारी दिनुभयो। अर्थतन्त्रमा देखिएका समस्या हट्दै गएका र सकारात्मक दिशातर्फ अर्थतन्त्र अघि बढिरहेको उहाँको भनाइ छ। सरकार अर्थतन्त्रलाई सही मार्गमा ल्याउन क्रियाशील रहेको र सरकार र निजी क्षेत्र एक भएर काम गरेर सुखद नतिजा आउने दावी गर्नुभयो।
गर्दा गर्दै पनि समस्या परे, कोसिस गरे, लगानी गर्ने ठिकै ठाउँमा गर्न खोज्या, तैपनि कोभिड विविध कारणले अप्ठ्यारोमा पर्यो। त्यसलाई राज्यले हेर्नुपर्छ, त्यसलाई कसरी सहजीकरण। त्यस्तै अस्तिको मिटिङमा हामीले भन्यौँ, प्रधानमन्त्रीले पनि निर्देश गर्नुभयो कि राष्ट्र ब्याङ्कले फेसिलिटेट गर्ने ठाउँमा त्यसलाई समय एक्सटेन्ड गरेर हुन्छ कि ब्याङ्कहरूले चाहिँ ब्याजमा केही अलिकति सहुलियत दिएर हुन्छ कि जुन बेला जति रेटमा ब्याज ल्याएको थियो फेरि पछिल्लो बढेकै रेटलाई चाहिँ रिटर्न नगरिकन पनि अलिकति त्यो चाहिँ रिटर्न हुन्छ कि, यो तर्फ चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ र अरू खाले फेसिलिटेसन मौद्रिक नीतितर्फबाट पनि गर्नुपर्छ भने वित्ततर्फ जस्तो यहाँ कुरा आयो, साधारण खर्च बढ्यो, यो साल साधारण खर्च घट्या छ, 3.7%ले साधारण खर्च हामीले घटाएको छ, बढाएको छैन, बरु पुँजीगत खर्च बढाएका छौँ। यहाँ तिर्दै तिरिएन, यो के अरे निर्माण व्यवसायीको त्यो पनि होइन। हामीले जति पनि यो चाहिँ दायित्व सिर्जना भइसकेको हो भनेर अर्थ मन्त्रालयमा आइपुगेको छ, त्यो अधिकांश बिल तिरिसकेको छ, 1-1.5 अरब पनि बाँकी छैन। र सम्बन्धित मन्त्रालयलाई हामीले अझ कुनै दायित्व छ भने चाँडै ल्याउनुहोस्, त्यसलाई हामी भए पनि नभए पनि जहाँबाट निकालेर पनि काम गरिसकेलाई चाहिँ तिर्नै पर्छ, त्यसबाट हामी भाग्न मिल्दैन भनेर भनेकै छौँ। त्यसकारण हामीले यो चाहिँ यो वित्त फिस्कल साइडपट्टि पनि हाम्रो विनियोजनतर्फ पनि हामीले एउटा अनुशासन कायम गर्ने, जथाभावी विनियोजन नगर्ने, प्राथमिकता क्षेत्रमा खर्च गर्ने त्यो नीति लिइसकेका छ र त्यसको रिजल्ट बिस्तारै आउँदैछ। यद्यपि हाम्रो संरचनामा स्ल्याकनेस छ, उदासीनता छ, यस्तै हो भन्ने प्रवृत्ति छ, त्यसलाई तोडेर हिँड्नको लागि समय लाग्दो रहेछ। त्यसलाई चाहिँ के छ भनेदेखि त्यो पहाडको समस्याको थुप्रोलाई म चाहिँ टाउको बजार्छु र चाहिँ हटाउँछु भन्यो भने आफ्नै टाउको फुट्छ। त्यसलाई एक एक टुक्रा गर्दै हटाउँदै लाग्नुपर्ने हुन्छ। अनेकौँ नियमनकारी निकायहरू छ, उहाँहरूको अन्डरस्ट्यान्डिङ एउटा छ, हामीले गर्नुपर्ने परिवेश अर्को छ, त्यसले पनि कतिपय समस्याहरू आएको छन्। यो तपाईँहरू सबैले चाहिँ भोगेका कुराहरू हुन्। त्यसकारण त्यो कन्टेक्स्टमा हामीले निजी क्षेत्र सरकारी क्षेत्र बाहिर भित्र नभनिकन एउटा लयमा हामी काम गरौँ, यसले नतिजा आउँछ। यो निरुत्साहित गर्ने माहौललाई हामीले इन्करेज नगरौँ भन्ने मेरो विनम्र अनुरोध छ। सँगसँगै यो बोर्डरमा जुन लिकेजका कुराहरू छन्, कस्टम गैर कस्टम, हामीले भनेका छौँ अर्थ मन्त्रालय अन्तर्गत निकाय, चाहे आन्तरिक राजस्व विभाग होस् चाहे कस्टम होस्, कुनै पनि दुरुपयोग पर्सनल बेनिफिट पब्लिक बेनिफिटसँग ट्रेड अफ गर्ने कुनै पनि हालतमा सही छैन, त्यसलाई हामी स्वीकार गर्दैनौँ। गैर कस्टम क्षेत्रबाट छिरिया छ, हामीले चाहिँ सम्बन्धित सुरक्षा निकायलाई भनेको नै छ, यो तपाईँहरूले कस्टमभन्दा बाहिर हाम्रो नियन्त्रण छैन, त्यहाँ तपाईँहरूले चाहिँ गर्नुहोस् भन्ने कुराहरू पनि हामी निरन्तर भनेका छौँ। तपाईँहरूले पनि निजी क्षेत्रले जुन खास गरेर चाहिँ च्याम्बर अफ कमर्स यो एफएनसिसिआई छ, अर्को के फेरि के अर्को सङ्घ पनि रहेछ भनेपछि जो वाणिज्य ट्रेडमा इन्गेज हुनुहुन्छ, जसले यो चाहिँ इलिगल उसमा you know it, तपाईँलाई थाहा छ, त्यसलाई तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूको संस्थाले डिस्करेज गर्नुपर्यो। त्यसले गुड बिजनेस गर्ने, जुन चाहिँ आफ्नो चाहिँ मेहनतले दुःखले केही थोरै तिनो आम्दानी हुन्छ कि, जीविकोपार्जन हुन्छ कि, केही फाइदा हुन्छ कि, मेरो परिवार चल्छ कि भनेर लागिरहनु भएको छ, उनीहरूको प्रोटेक्सनको लागि पनि जुन माल प्र्याक्टिस गर्नेहरू, ब्याड प्र्याक्टिस गर्नेहरूलाई चाहिँ तपाईँहरूको संस्थागत रूपमा पनि तिनीहरूलाई चाहिँ डिस्करेज गर्नु तपाईँहरूको नै आफ्नो सिस्टम छ र हाम्रो तर्फबाट चाहिँ गर्ने हामी चाहिँ गर्छौँ। जहाँसम्म हाम्रा यो कर प्रणालीमा काम गर्ने, चाहे चाहिँ कस्टम होस् चाहे चाहिँ आन्तरिक राजस्वमा काम गर्ने साथीहरू हुनुहुन्छ, मैले भनेको छु, अब मन्त्रीले भन्दै गर्छ, हामीले आफ्नो जे छ त्यसै चल्ने, त्यो चल्दैन। यो हाम्रो चाहिँ सामूहिक दायित्व, जनताले राज्यले दिएको जिम्मेवारी, मेरो आफ्नो सम्पत्ति आफ्नो जसरी म त्यसको केयर गर्छु, प्रोटेक्सन गर्छु, रात दिन त्यसलाई प्रोटेक्सन गर्न दौडिन्छु, त्यस्तै तपाईँहरूले गर्नुपर्छ, त्योभन्दा ज्यादा गर्नुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित उत्कृष्ट करदातालाई सरकारले एक वर्षका लागि विशेष प्रकारको परिचय पत्र उपलब्ध गराउने अर्थ मन्त्रालयले जनाएको छ।
दुर्गा प्रसाई समूहको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँको बल्खुमा प्रदर्शन गरेको छ। गणतन्त्रको विकल्प र नागरिकको मुक्तिका लागि भन्दै सो समूहले प्रदर्शन गरेका हुन्। विभिन्न स्थानबाट र्यालीसहित आएकाहरू बल्खुमा जम्मा भएका थिए। उनीहरूले राष्ट्रिय झण्डासहित प्रदर्शन गरेका छन्। बल्खुमा प्रदर्शनका क्रममा केही बेर प्रहरीसँग झडप समेत भएको थियो।
नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेको छ। महँगी, भ्रष्टाचार, अनियमितता, अराजकता, सामाजिक र धार्मिक सहिष्णुता र सद्भाव भड्काउने आपराधिक गतिविधि विरुद्ध भन्दै युवा संघले काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेको हो। प्रदर्शनका लागि विभिन्न स्थानबाट एमाले समर्थक र्यालीसहित तीनकुनेमा भेला भएका थिए। प्रदर्शनमा युवा संघ बाहेक एमाले निकट विभिन्न संघ संगठनको सहभागिता रहेको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै एमाले युवा नेता महेश बस्नेतले महँगी, भ्रष्टाचार, अनियमितता विरुद्ध लगायतको कार्यक्रम भएको बताउनुभयो। आफूहरूको कार्यक्रमलाई कसैले गलत ढंगले प्रयास गर्दैमा दिग्भ्रमित हुन नपर्ने उहाँले बताउनुभयो। बस्नेतले सरकारको विरुद्ध आन्दोलन निषेधाज्ञासम्म नपुगोस् भनेर आग्रह गर्नुभयो। प्रचण्ड सरकारको आयु छोटो रहेकाले उखरमाउलो भएको उहाँले टिप्पणी समेत गर्नुभयो। त्यस्तै उहाँले दुर्गा प्रसाई जस्ता मान्छे एमालेको विरोध गरेर रमाइरहेको भन्दै आपराधिक प्रवृत्तिको पछाडि ज्ञानेन्द्र शाह लागेको तर्क गर्नुभयो। बस्नेतले गणतन्त्रको रक्षाका लागि आफूहरूको आन्दोलन भएको पनि बताउनुभयो।
महँगी, भ्रष्टाचार, अनियमितता विरुद्धको यो कार्यक्रम हो। यो कार्यक्रम तस्करीको विरुद्धको कार्यक्रम हो। शोषण, दमन र उत्पीडनमा परेका जनताको पक्षको कार्यक्रम हो। महिला हिंसामा परेका महिला दिदीबहिनीहरूको पक्षको कार्यक्रम हो। अहिले पनि भोक, अभाव र गरिबीमा रहेका असङ्ख्य जनसमुदायको पक्षको यो कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रमलाई गलत ढङ्गले कसैले प्रचार गर्दैमा हामी दिग्भ्रमित हुनुपर्ने आवश्यकता छैन। हामीले एउटा सकारात्मक ऊर्जा दिनको निमित्त युवाले र विद्यार्थीहरूले हिजो र अस्ति भव्य ढङ्गले मसाल जुलुसको पनि आयोजना गरियो। यो मसाल जुलुसले अलि आतङ्क सिर्जना भयो कि भन्ने ढङ्गले पनि कतिपय साथीहरूले भन्नुभयो। मैले भने भूत प्रेत र नन्दी भिरिङ्गहरूलाई हटाउनको निमित्त हाम्रो आमाले बच्चामा सालधुप बाल्नुहुन्थ्यो।
त्यही भएर हामीले यो साल धुप मात्रै बालेका हौँ, हामीले कुनै खोर्सानीको धुप हालेका छैनौँ। र हामी यो आन्दोलनलाई खोर्सानीको धुप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्छु। हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन, निषेधाज्ञा तोड्नुपर्ने आन्दोलनमा नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु। प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। दुर्गा प्रसाई जस्ता पागलहरू केपी ओली, महेश प्रसाद एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ। म रमाइलो नमनाउन अनुरोध गर्छु। आज यस्ता अपराधिक प्रवृत्तिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन्, जसको पछाडि पुनरुत्थानवादी शक्ति छन्, जसको पछाडि भ्रष्टहरू छन्, जसको पछाडि भौतिक अराजकतावादी शक्तिहरू छन्, यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको छ। हिजो केपी ओली गणतन्त्रवादी होइनन् भनेर रोइलो गर्ने प्रचण्ड र शेरबहादुर देउवालाई म प्रश्न गर्न चाहन्छु। 62-63को आन्दोलनमा थोरै मान्छे डाकेर तपाईँहरूले आन्दोलन गर्दा यो अमेरिका चढेर बोयलगाडा चढेर गयो जस्तो हुन्छ, गणतन्त्र ल्याउनको लागि आन्दोलनको आँधीबेरी सिर्जना गर्नुहोस् भन्दा उहाँको भनाइलाई उल्टो ढङ्गले व्याख्या गरियो। आज गणतन्त्रमाथि प्रश्न उठ्दा सबभन्दा पहिला एमाले बोलेको छ, युवा सङ्घ बोलेको छ, अखिल बोलेको छ र हामी बोलेका छौँ। त्यही भएर हामी यो आन्दोलन स्वाभाविक ढङ्गले जुझारु हुन्छ। यो आन्दोलन कुनै यहाँ जुलुसमा आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्छु, ताली बजाइदिनु होला। हाम्रो जुलुसमा असङ्ख्य साथीहरू आइरहनु भएको छ। हाम्रो चर्चित कलाकार आवाजको दुनियाँको साथी दिनेश टिसी पनि हामीलाई एकबद्धता जनाउँदै यो कार्यक्रममा सहभागी हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, ताली बजाएर उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी आध्यात्मिक गुरु र आध्यात्मको क्षेत्रबाट मानव सेवा गर्ने, बिरामीको सेवा गर्ने, समाज सेवा गर्ने चर्चित आध्यात्मिक गुरु प्रकाश भुजेल पनि म हिजोसम्म भ्रममा थिएँ, राजा ल्याउने कुरा बेठिक रहेछ भनेर यो आन्दोलनमा सहभागी हुन आउनुभएको छ। त्यसै गरी पहिचानको आन्दोलन गरेर हिजो एमाले पहिचान विरोधी हो कि भन्ने भ्रममा रहेर हामीले एमाले विरुद्ध अभियान चलायौँ। अब एमाले साँच्चीकै गणतन्त्रवादी रहेछ, हामी गल्ती रहेछौँ भनेर आङ्काजी शेर्पाजी पनि यो कार्यक्रममा आउनु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु र तपाईँलाई सबैलाई ताली बजाउन अनुरोध गर्छु।
त्यसअघि काठमाडौँको माइतीघरमा गर्ने भनिएको प्रदर्शन सुरक्षाका कारण काठमाडौँ प्रशासन कार्यालयले तीनकुनेमा आयोजना गर्न स्थान तोकिदिएको थियो। काठमाडौँको बल्खुमा प्रदर्शन गर्ने दुर्गा प्रसाई समूह र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारी प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ जान खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले पानीका फोहोरा आधा दर्जन बढी अश्रुग्यास प्रहार गरेको थियो भने प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरेका थिए। झडपका क्रममा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। दुर्गा प्रसाई समूहले भने आफूहरूको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएको आरोप लगाएका छन्।
निर्वाचन आयोगले आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आगामी फागुन 20 गते समाप्त हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 11 गते बिहिबार गर्ने गरी मिति तोक्न सरकारलाई परामर्श दिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आयोगका पदाधिकारीले भेटेर उक्त परामर्श दिएको उहाँले बताउनुभयो। आयोगको पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगको सुझाव अनुसार नै निर्वाचनको मिति तोक्ने संकेत गर्नुभएको अर्यालले बताउनुभयो।
नेपालको संविधान बमोजिम राष्ट्रिय सभा एउटा स्थायी सदन हो जसमा 59 जना सदस्यहरू रहने व्यवस्था छ र उक्त सदस्यहरूमध्ये करिब 1/3 सदस्यहरूको प्रत्येक 2 वर्षमा चाहिँ पदावधि समाप्त हुने व्यवस्था छ। जसअनुसार चाहिँ यही फागुन 20 गते अहिले कायम रहनुभएका सदस्यहरूमध्ये 20 जनाको चाहिँ पदावधि समाप्त हुँदैछ र निर्वाचन कानुनमा व्यवस्था भएअनुसार पदावधि समाप्त हुनुभन्दा 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। जसअनुसार चाहिँ माघ 15 भित्र निर्वाचन गरिसक्नुपर्छ र त्यही अनुसार चाहिँ निर्वाचन आयोगले सबै कुरालाई मध्यनजर गरेर र कानुनमा भएको व्यवस्था अनुसार चाहिँ नेपाल सरकारसँग परामर्शको क्रममा चाहिँ माघ 11 गते निर्वाचन गर्न उपयुक्त हुन्छ भन्ने हिसाबले छलफल भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि निर्वाचन आयोगले पेश गरेकै मितिमा हुन सक्ने गरी निर्णय हुने खालको चाहिँ सङ्केत गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यही अनुसार चाहिँ निर्वाचन आयोगले यो विषय चाहिँ सबैको जानकारीको लागि सूचित गरेको हो।
नेपालको संविधानमा राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि 2080 फागुन 20 गते समाप्त हुन लागेको र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित 1 गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्य पदको निर्वाचन हुँदै आएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनका लागि मतदाता रहेका प्रदेशसभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभारका दरले गणना हुने गरी निर्वाचन आयोगबाट निर्णय भएको जनाएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनका लागि मतदाता रहेका प्रदेशसभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभारका दरले गणना हुने गरी निर्वाचन आयोगबाट निर्णय भइसकेको छ।
हरिबोधनी एकादशी भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइएको छ। हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका विष्णु यस दिन बिउजन हुने भएकाले यस एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भन्ने गरिएको शास्त्रीय मान्यता छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देव देवी तुलसीमै निवास गर्दछन् भन्ने धार्मिक विश्वास छ। हरिबोधनी एकादशीका अवसरमा काठमाडौँ उपत्यका चार नारायणहरू भक्तपुरको चाङ्गु नारायण, ललितपुरको विशङ्खु नारायण, काठमाडौँको शेष नारायण र इचु नारायण स्थानमा विशेष मेला लागेको छ। हरिबोधनीको दिन चितवनको पवित्र नारायणी नदीमा भक्तजनहरूको स्नान गर्न घुइँचो लागेको छ। हरिबोधनी एकादशीलाई ठुली एकादशी पनि भन्ने गरेको छ। अरू एकादशी भन्दा यो एकादशीको महत्त्व बढी भएका कारण भक्तजनले यो एकादशीलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। विभिन्न स्थानबाट भक्तजनहरूले नारायणी नदी किनारमा फुलको डोरी, तोरण र तुलसीको बोट लिएर आएर नदी किनारमा राखेर पूजा गरी फुलको डोरी नारायणी नदीमा सेलाउने गर्दछन् भने तोरणलाई नदीको वार पार गरेर टाङ्ने गरेका छन्। भक्तजनहरूले घरमा बनाएको फुलको डोरी र तोरणलाई भजन कीर्तन गर्दै नदी किनारमा ल्याएको देखिन्थ्यो। हरिशयनी एकादशीको दिन सुत्नु भएको भगवान विष्णु धार्मिक परम्परा अनुसार आजकै दिन उठ्ने भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो एकादशीलाई धुमधामका साथ मनाइन्छ। हरिबोधनी एकादशीको विशेष महत्त्व रहेको पण्डित दिनेश नेपालले बताउनुभयो।
हिन्दू शास्त्र अनुसार अति महत्त्व दिन मानिन्छ। आज तुलसीको विवाह गर्ने दिन हैन। श्री राधा कृष्ण हाम्रो यो एकादशीको दिनमा घरमा दशमीको दिनमा स्नान गरेर घरमा पूजा लगाएर एकादशीको दिनमा तुलसीको माला अथवा पुष्प फुलहरूको मालाहरू बनाएर विभिन्न रङ्गी रङ्गी फुलहरू बनाएर फुल डोली लिएर आएर भक्तजनहरूलाई हाम्रो यो तीर्थयात्रामा अथवा तलाउ, पोखरी, गङ्गा नदीहरूमा ल्याएर आज तुलसीको पूजा गर्नको नामको निम्ति हरिहर बोधनी श्रावण एकादशीको दिनबाट कार्तिक शुक्ल पक्षको एकादशी अथवा ठुलो एकादशी पनि भनिन्छ त्यसलाई। त्यो एकादशीको दिनमा हाम्रा यो विष्णु भगवान उत्पत्ति भएर एउटा बालुवाको डिस्को अथवा त्यसमा उत्पत्ति गराएर आफूले माग्ने वरहरू मागेर मैले राधा अथवा पार्वतीहरू पाऊँ भनेर उहाँले एक आफ्नै धारण रूप भएर भगवान त एउटा रूपी हुनुहुन्छ, भगवानका धेरै रूपीको महत्त्व धेरै ठुलो महत्त्व तुलसी एकादशी व्रत अथवा हरिबोधनी एकादशी व्रत भनेर राखिएको हो। यो एकादशी व्रत हामी हिन्दू शास्त्र अनुसार चाहिँ धेरै महत्त्वपूर्ण मानिएको छ। त्यसैले हामीले गङ्गा तलाउ पोखरीहरूमा गएर आज एकादशीको व्रतहरू भए होइन, 12वटा महिनामा 12वटा एकादशी हुन्छन्। आज त्यसमा हरिबोधनी एकादशी सबभन्दा ठुलो एकादशी मानिएको हुन्छ।
यस दिन पवित्र नदी जलाशयहरूमा गएर स्नान गरी व्रत बसी पूजा आराधना गर्नाले पुण्य प्राप्ति हुने उहाँले बताउनुभयो। त्यस्तै चितवनको धार्मिक स्थल देवघाट धाममा भक्तजनहरूको ठूलो संख्यामा उपस्थिति रहने गरेको छ भने चितवनको रत्न नगरपालिकामा रहेको चित्रसारीमा पनि ठूलो मेला लाग्ने गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।